ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि शकुन शास्त्र अन्तर्गतमा रहेर मैले भाग 7 लिएर प्रस्तुत भइसकेको छु। र आजको विषय रहेको छ मनुष्य, हात्ती, कुनै पनि मङ्गल पदार्थ, माङ्गलिक पदार्थहरू, गोरु, सर्प, मुसो, कुखुरो र कुनै खञ्जन पक्षीको बारेमा यहाँ विभिन्न जानकारीहरू आज मैले तपाईहरुलाई गराउनेछु। आउनुहोस् सुरु गरौँ। जस्तै तपाईले कुनै पनि यात्रा प्रस्थान गर्दै हुनुहुन्छ भने यात्राको समयमा तपाईले कुनै पनि व्यक्तिलाई जस्तै प्रसन्न चित्त व्यक्ति भएर राम्रो मुडमा, राम्रो खुसीको अब एउटा मुद्रा स्थितिमा, उसको एउटा खुसीको मुद्रा स्थितिमा तपाईले कुनै पनि व्यक्तिलाई आफ्नो सामुन्नेमा देख्नुहुन्छ यात्रा गर्न लाग्दाखेरि अथवा यात्रा गर्नेको तुरन्त बाहिर निस्कने बित्तिकै थोरै यात्रा गर्दा गर्दै तपाईले 100 पाइला भित्रैमा यदि तपाईले त्यस्तो एउटा प्रसन्न कुनै खुसी प्रसन्न चित्त एउटा हंसमुख खालको त्यस्तो एउटा एकदम प्रसन्न उत्साहित चेहरासित एउटा त्यस्तो व्यक्ति देख्दा पनि एउटा धार्मिक छवि जस्तो खालको त्यस्तो राम्रो व्यक्ति तपाईँलाई, सज्जन व्यक्ति तपाईँले यात्रामा हिँड्दा हिँड्दा तपाईँले देख्नुहुन्छ भने शुभ हुन्छ, तपाईँको यात्रा सफल हुनसक्छ, तपाईँलाई कुनै यात्रामा कुनै कष्ट सङ्कष्ट नपर्न सक्छ र तपाईँलाई सहयोगी पनि तपाईँलाई प्राप्त भइरहनेछन् बाटोमा। र त्यस्तै तरिकाले तपाईँले कुनै पनि प्रस्थान गर्ने समयमा, यात्राको समयमा कुनै पनि पुरुषले हातमा हरियो कुनै पताका या कुनै झन्डा या कुनै हरियो रङको त्यस्तो कुनै वस्तु या कुनै त्यस्ता घाँस, जस्तै कृषक हुनुहुन्छ, गाउँघरमा हुनुहुन्छ भने कसैले घाँसको भारी बोकेर ल्याउनु आउनु देख्नु, भरेको गाग्री पानीको लिएर आउनु, यस्ता खालका कुनै उखुहरू अथवा कुनै कमलको फुल, अब कमलको फुल नपाए राम्रो राम्रो कुनै सुगन्धित पुष्पहरू, फुलहरू, यस्ता खालका चिजहरू तपाईँले सामान्यमा देख्नुहुन्छ भने त्यस्ता वस्तुहरू तपाईँलाई अचानक संयोगवश तपाईँले त्यस्तो देख्न पाउनुभयो भने त्यो एउटा सौभाग्य मानिन्छ। त्यस्ता शकुनहरू भनेका तपाईँको कार्य सिद्धिमूलक हुनेछन्, तपाईँलाई राम्रो सूचना मिल्नेछ भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुनेछ। किनकि हरेक वस्तु आफैमा महत्त्वपूर्ण रहेका हुन्छन् र जे जस्तो यहाँ भइरहेको हुन्छ त्यो सबै कुनै न कुनै कारण यहाँ रहेको हुन्छ, बिना कारण अकारण यहाँ कुनै घटना घट्दैनन् सृष्टिमा। अब आउनुहोस्, तपाईँलाई मैले हात्तीको विषयमा बताउन गइरहेको छु। जस्तै तपाईँले कुनै पनि यात्रा गर्ने समयमा तपाईँले मस्त चालसित एकदम मस्त भएर चलेको त्यस्तो एउटा हिँड्ने गरेको आफ्नो धुनमा आफ्नो एउटा अदम्य तरिकाले चलेको एउटा हात्ती तपाईँले देख्नुहुन्छ भने अथवा त्यस्तो हात्ती तपाईँले सामान्य पाउनुहुन्छ भने या तपाईँबाट आफ्नो दायाँ बायाँतर्फ तपाईँको देब्रेपट्टि साइडबाट त्यो जाँदैछ या देब्रेपट्टि साइडमा त्यो पर्दैछ भने त्यस्तो तपाईँले देख्नुहुन्छ भने अत्यन्त तपाईँलाई शुभ समाचार मान्न सक्नुहुन्छ। मत्ता हात्ती जस्तो एउटा मस्त चालमा आफ्नो आनन्द चालमा ऊ आफ्नो लचक लचक गर्दै आफ्नो हात्तीलाई आफ्नो देब्रेपट्टि साइडबाट कतै जाँदै गरेको या देब्रेपट्टि साइडबाट आफूतिर आउँदै गरेको यस्तो तपाईँले देख्नुहुन्छ भने अथवा कुनै खडा रहेको, बसेको, उभिएको कुनै पनि अवस्थामा तपाईँले देब्रे साइडमा त्यस्तो हात्तीलाई देख्नुहुन्छ भने सकभर चल्दै गरेको मस्त तरिकाले चल्दै गरेको हात्तीलाई विशेष फोकस गरिएको छ यहाँ। त्यस्तो हात्ती तपाईँ हात्ती देख्नुहुन्छ भने पहिलो कुरो तपाईँले हात्ती देख्नु पनि एउटा शुभ सङ्केत हो। त्यसमा अझ त्यस्तो तरिकाले हिँडेको हात्ती देख्नुभयो भने तपाईँलाई अत्यन्त शुभ, अत्यन्त राम्रो हुने खालको सङ्केत मिल्दछ। र यात्राको समयमा तपाईँले कुनै पनि हात्तीले कुनै पनि वृक्षलाई अथवा कुनै पनि एउटा कुनै दण्डलाई आफ्नो एउटा सुँडद्वारा त्यसलाई बटारेको, उखेल्दै गरेको या एकदम उधिँदै गरेको, त्यस्तो भाँच्दै गरेको त्यस्तो खालको सिन देख्नुहुन्छ भने तपाईँलाई विजय प्राप्त हुनेछ, तपाईँका शत्रुहरू शमन हुनेछन् र तपाईँको कार्य पनि शीघ्र हुनेछ। र यात्राकालमा यदि तपाईँले हात्तीलाई, कुनै पनि हात्तीलाई तीव्र गतिमा, एकदम तीव्र गतिमा दौडिरहेको अथवा चलेको लमक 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 एकदम हतार हतारमा हात्ती अगाडि जाँदै गरेको त्यस्तो देख्नुहुन्छ भने पनि यो पनि शुभ सङ्केत मानिएको छ, विजय प्राप्ति हुनेछ तपाईँलाई। हात्ती सपनामा देख्नु पनि राम्रो मानिन्छ। र यात्राकालमा यदि कुनै हात्ती तपाईँ त्यत्तिकै पनि देख्नुहुन्छ भने पनि अथवा त्यसको बायाँ साइडको दाँतको मध्य भागको त्यसको टुटेको देख्नुहुन्छ भने शत्रुहरूको नाश गर्नेवाला, शत्रुहरूको नाश हुने सम्भावना तपाईँलाई बढिरहन्छ। यदि तपाईँ कुनै कोर्ट कचहरीमा हुनुहुन्छ, तपाईँ तारिकमा जाँदै हुनुहुन्छ अथवा कुनै विशेष काम लिएर तपाईँ जाँदै हुनुहुन्छ भने या कुनै ठुलो बिजनेसको डिल गर्न जाँदै हुनुहुन्छ, कुनै पनि राजनीतिक कुनै पनि फर्म भर्नको लागि या कुनै जागिर पेसाको लागि, कुनै तपाईँ अन्तर्वार्ताको लागि, कुनै पनि तपाईँ परिवेशमा एउटा नयाँ विशेष मूलक उद्देश्यमूलक तपाईँ यात्रा लिएर तपाईँ कतै जाँदै हुनुहुन्छ भने या वैदेशिक होस् या कुनै पनि पक्षको होस्, यस्तो खालको यात्रामा तपाईँ यदि निस्कँदै हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईँले हात्तीको बायाँपट्टिको साइडको जो मध्यको भाग हुन्छ त्यस्तो टुटेको खालको तपाईँले देख्नुभयो भने तपाईँको शत्रु नाश हुनेछन्। यहाँ तपाईँले हात्तीको सम्बन्धमा हात्ती देख्नु, हात्ती मस्त भएर चल्नु या हात्तीले कुनै वृक्षहरू, कुनै हाँगाहरू यस्ता कुनै एकदम त्यसलाई भाँचेको, त्यसलाई आफ्नो सुनले बटारेको, उखेडेको यस्तो खालको देख्नु, अथवा तीव्र गतिमा हात्तीलाई चल्दै गरेको देख्नु, अथवा हात्तीको दायाँपट्टि बायाँपट्टिको दाँतको जुन मध्य भागलाई टुटेको देख्नु, यस्तो खालको कुनै पनि प्रकारको तपाईँले दृश्य तपाईँलाई अचानक संयोगले त्यस्तो संयोगवश तपाईँले त्यस्तो देख्न पाउनुभयो, त्यस्तो भने तपाईँले अत्यन्त सौभाग्यशाली मान्नुहोस् आफूलाई। भगवान्को कृपा तपाईँलाई कुनै न कुनै भविष्य को एउटा समय, एउटा कालचक्रले तपाईँलाई त्यस्तो आउनु सूचक तपाईँलाई राम्रो हुँदैछ है भन्ने कुराको तपाईँलाई एउटा सङ्केत दिँदैछ भन्ने तपाईँले बुझ्न सक्नुहुनेछ। अब आउनुहोस् यहाँ कुनै पनि मङ्गल वस्तुहरू, मङ्गल पदार्थहरूमा कुनै पनि मङ्गलकारी, शुभकारी, सन्तोषजनक यस्ता खालका तपाईँको मनलाई आनन्द तुल्याउने खालका यस्ता वस्तुहरू के के हुन् त? तपाईँले कुनै पनि यात्राको स्थानमा प्रस्थान गर्ने समयमा यदि जलले भरिपूर्ण एउटा कुनै मङ्गल घैँटो, घडा, कलश, गाग्री कुनै पनि तपाईँले देख्न सक्नुभयो, देख्न पाउनुभयो भने त्यस्तो सपना तपाईँलाई अत्यन्त सफलदायक रहनेछ। हाम्रा गाउँघरी भाषामा भरिएको गाग्री, कसैले घाँसको भारी बोक्दै आएको या कुनैले ढोकामा राम्रो तरिकाले कुनै सामान, फलफुल, कुनै पनि यस्ता उत्तम वस्तुहरू बोकेर ल्याएको त्यस्तो देख्नु अत्यन्त राम्रो मानिन्छ। र प्रस्थानको समयमा दायाँ भागपट्टिमा कुनै माछा या कुनै ध्वजा, झन्डा, यस्तो पताका, कुनै छत्र छाया, छत्रको छाता, कलश या कुनै अलङ्कारिक त्यस्तो कुनै एउटा वस्तु, आभूषण, मह, चन्दन, कुनै फल या केसर या पानी, राम्रो स्वच्छ जल, सुन, कुनै पनि एउटा त्यस्तो आसन, फुलहरू, मालाहरू, दुबो, हरियो दुबो, चन्दन, मुकुट, माटो, शङ्ख अथवा कुनै दीप प्रज्वलित हुँदै गरेको दीप, दीपक, चामल, सरसौँ, सर्स्यौँ, कुनै पनि हाड, मासु, घन्टा, शस्त्र या कुनै वस्त्र, अङ्कुश या कुनै ताम्बुल, यस्ता खालका चिजहरू तपाईँले यात्राको समयमा, यात्राकालमा भर्सक सकभर 100 पाइला भित्रैमा हुन्छ भने अझ अझ राम्रो मानिन्छ। नभए यात्रा पूर्ण नहुँदासम्मको अवस्थामा पनि सङ्केतहरू देखियो भने फल मिल्न सक्छ। यस्ता खालका चिजहरू तपाईँले सपनामा देख्नुभयो भने तपाईँको यात्रा सफल हुनेछ, मङ्गलकारी हुनेछ। र त्यस्ता दृश्यहरू देख्नु, त्यस्ता शकुनहरू पर्नु, संयोगवश त्यस्तो मिल्न जानु, यो भनेको अत्यन्त शुभदायक, सफलदायक मानिन्छ। र अब आउनुहोस् गोरुको विषयमा बताउन गइरहेको छु, बैलको बारेमा। यदि तपाईँले यात्रा गर्दा समयमा कतैबाट पनि तपाईँले आफ्नो बायाँ तर्फबाट अथवा बायाँ सिङ, देब्रे सिङ तथा देब्रे खुट्टो, दायाँ देब्रे सिङ र देब्रे खुट्टो ले पृथ्वीलाई एकदम खोस्रँदै गरेको, त्यो भूमिमा जमिनमा कुनै पनि गोरुले एकदम दहाड दिँदै गरेको, खोस्रँदै गरेको, गर्जँदै गरेको आफ्नो दाहिने नभएर यहाँ देब्रे सिङ र देब्रे खुट्टो भनेको छ। देब्रे, त्यसको देब्रे अङ्गको भागको देब्रे सिङ र देब्रे खुट्टाले नै यदि पृथ्वीलाई खोस्रँदै गरेको देख्नुहुन्छ भने तपाईँको सबै कार्य तपाईँका सिद्ध हुनेछन्। तपाईँको एउटा मङ्गलकारी सगुन हो यो। यहाँ याद राख्नुहोला, देब्रे खुट्टो र देब्रे सिङले यदि कुनै पनि गोरु, बहर, बाछो या बुढो होस् या भर्खरको होस्, गोरु एउटा उत्तेजित, एउटा उत्साहित अवस्थामा रहेर उसले जमिनलाई आफ्नो देब्रे सिङले अथवा देब्रे खुट्टाले यदि खोस्रँदै गरेको देख्नुभयो भने तपाईँले आफूलाई सौभाग्यशाली ठान्न सक्नुहुनेछ र तपाईँको यात्रा सुसम्पन्न अथवा विजय प्राप्त तपाईँलाई हुनेछ, सफल हुन सक्नुहुनेछ। त्यस्तै गरेर यदि यात्राको समयमा तपाईँले कुनै पनि गोरुले दाहिने अथवा दायाँपट्टितर्फबाट, तपाईँको दायाँतर्फबाट, दायाँपट्टि तपाईँको दायाँपट्टि उसले आफ्नो मुख फर्काएर उभिरहेको त्यस्तो देख्नुहुन्छ भने पनि तपाईँलाई शुभ समाचार मिल्छ। यदि दाहिनेपट्टि मुख फर्काएर बसेको अथवा उभिएको, त्यस्तो सकभर उभिएको भनेको छ यहाँ चाहिँ खास दाहिनेपट्टि मुख फर्काएर उभिएको शान्त अवस्थामा तपाईँले त्यस्तो बैललाई, त्यस्तो गोरुलाई या बाछालाई, बहरलाई कुनै पनि अवस्थामा तपाईँले त्यस्तो देख्नुहुन्छ भने त्यो पनि तपाईँलाई शुभ मानिएको छ। र यदि बायाँपट्टि फर्केर बसेको छ या बायाँपट्टि मुख फर्काएर बसेको अथवा खडा रहेको उभिएको छ भने त्यस्तो अवस्थामा भने तपाईँलाई अशुभ मान्न सक्नुहुनेछ। यहाँ शुभ भनेर देब्रे सिङ अथवा देब्रे खुट्टाले जमिनलाई खोस्रँदै गरेको राम्रो मानियो, देब्रेपट्टि मुख फर्काएर उभिएको राम्रो मानियो, नै दाहिनेपट्टि, म गल्ती बोलेँ, दाहिनेपट्टि मुख फर्काएर उभिएको राम्रो, तर देब्रेपट्टि मुख फर्काएर उभिएको चाहिँ नराम्रो, यहाँ अशुभ मानिएको छ। अब आउनुहोस् अर्को जानकारी तपाईँलाई मैले गराउन चाहेँ सर्पको बारेमा।
कतिपय अवस्थामा हामी सर्पहरू यताकता हिँड्दा डुल्दा यताउता देखिरहन्छ, आफ्नो घरको आसपासमा पनि आइरहन्छन्, हिँड्ने डुल्ने गरिन्छ। सर्प एकै ठाउँ टिकेर सदा बस्न सक्दैन, कहिलेकाहीँ अब बादको रूपमा कसैको घरमा आएर वास गर्छ। जति धपाउँदा पनि मट्टीतिर राख्दा पनि कुनै पनि प्रकार माध्यमबाट भगाउन सकिँदैन। यी कहिलेकाहीँ हुने अबर्जट अपवादका कुरा हुन सक्छन्, त्यसमा ठुलै अन्य कुनै कारण हुनसक्छ। तर यहाँ शकुन शास्त्र अनुसारको विषयमा अन्तर्गतमा बोल्दाखेरि अब म तपाईँलाई सर्पको बारेमा केही न केही यहाँ बताउन गइरहेको छु। यात्राको समयमा यदि तपाईँले सर्पकोले आफ्नो फनलाई आफ्नो माथि उच्चो गराएर, यदि गोवान सर्पले आफ्नो टाउकोलाई आफ्नो फनलाई एकदम टाउको फिजाएर एकदम आफ्नो त्यो फैलाएर त्यस्तो खालको तरिकाले अथवा त्यस्तो गरेको अवस्था अथवा देब्रे साइडपट्टि जाँदै गरेको अवस्था तपाईँले सर्पलाई देख्नुहुन्छ भने तपाईँले सिद्धिकारक मान्न सक्नुहुन्छ। जस्तै सम्झनुहोस्, तपाईँ यात्रामा कतै निस्कँदै हुनुहुन्छ, तपाईँ यात्रामा कतै जाँदै हुनुहुन्छ, सय पाइलाभित्रमा भरसक भयो भने अझ राम्रो मानिन्छ यस्ता यात्राहरूको लागि। राम्रो नराम्रो जे भए पनि सय पाइलाभित्र भएको घटनाले बढी विशेष महत्त्वपूर्ण कारक हुन्छ र त्यसले पुग्छ। यदि राम्रो सकुन छ भने राम्रामा, नराम्रो सकुन छ भने नराम्रामा, त्यो फलदायक दिनमा सिद्ध हस्त हुनमा प्रबल रहन्छ। यदि सय पाइलाभित्र देखिएको कुनै पनि सङ्केत सकुन यात्रा गर्दाखेरि तपाईँले कुनै पनि सर्पलाई आफ्नो फन उठाएर फैलाएर देब्रे साइडमा जाँदै गरेको देख्नुभयो भने त्यसलाई तपाईँले सिद्धि कारक सफल कारक मान्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँले यात्रामा कुनै पनि केवल आफ्नो फन मात्रै उठाएको छ र देब्रेपट्टि साइडमा अथवा दायाँपट्टि साइडमा, देब्रे होस् अथवा दायाँ कुनै पनि साइडमा देखिन्छ भने तपाईँलाई भोजन प्राप्ति हुन्छ। यदि देब्रे साइडमा जाँदैछ भने त्यसलाई सिद्धिदायक मानियो र देब्रे होस् अथवा दाहिने होस् कुनै पनि प्रकारको कुनै पनि साइडमा मात्र फन उठाउँदै हिँडेको देख्नुहुन्छ भने पनि तपाईँलाई मिठो भोजन, मिष्ठान्न भोजन, कुनै कुनै स्वागत सत्कार तपाईँलाई गरिनेछ। अचानक तपाईँले त्यस्तो मिठो नसोचेको मिठो मिष्ठान्न भोजनहरू खान पाउनुहुनेछ। सुख स्वादिष्ट भोजनहरू तपाईँले खानको कुनै पनि तपाईँलाई बाटोमा यात्रामा कष्ट रहने छैन भन्ने सङ्केत यहाँ रहन्छ। र त्यस्तै तरिकाले तपाईँले यात्रामा दुईटा सर्पलाई सँगसँगै एकैतर्फतिर जाँदै गरेको अथवा सर्पहरू एकदम लड्दै गुजुल्टी मार्दै आनन्दित हुँदै त्यस्तो गर्दै तपाईँ सपनामा देख्नुभयो भने, दुईटा सर्पलाई एकैतर्फ जाँदै गरेको देख्नुभयो भने यस्तो सङ्केत भने तपाईँलाई अशुभ कारक हुनेछ। यसमा तपाईँले सावधान रहनुपर्नेछ। कुनै पनि नाग स्तुतिहरू या कुनै शिवजीको स्तुति या कुनै भगवान् शिवको, गणेशको, दुर्गाको, भैरवको, हनुमानको कुनै पनि तपाईँले आफ्नो इष्ट आराध्य देवहरूको, देवी देवताहरूको या कुलपितृहरूको कसैको पनि तपाईँले स्मरण गरेर केही दोषमूलक गरेर केही समय तपाईँले 5-10 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनट जति सक्नुहुन्छ आँखा चिम्लेर ध्यान गरेर ईश्वरको सम्झना गर्दै सके बाटो मोड्न अर्कै बाटो मोड्न सक्नुहुनेछ। यदि यात्रा गर्न जरुरी छ भने, यदि जरुरी छैन भने यात्रा सामान्य रूपमा यात्रा टाल्न पनि सक्नुहुनेछ। यदि आवश्यक छैन, यात्राको त्यति जरुरी छैन भने, अथवा यदि अन्त बाटो बदल्ने अवस्था छैन, जानै पर्ने अवस्था छ भने ईश्वरको सम्झना गर्दै ईश्वरमा सम्पूर्ण भक्तिभावले उनीहरूलाई समर्पित गर्दै विघ्नहर्ता श्री गणेशको स्मरण गर्दै हे भगवान् मेरो यात्रा सफल होस् भन्ने एउटा मङ्गल कामना गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब तपाईँलाई मैले मुसाको बारेमा बताउन गइरहेको छु। यदि यात्राको समयमा तपाईँले कुनै पनि मुसालाई दायाँ बायाँतर्फ देब्रेपट्टि भागमा तपाईँले मुसा तपाईँको हिँड्दा यात्राको कुनै पनि तपाईँको देब्रे भागमा मुसो देखियो भने र प्रसन्न अवस्था हुन त हाम्रो मुसालाई खुसी भएको प्रसन्न भएको त्यो त खासै जान्न त सकिँदैन, त्यही पनि एउटा कोलाहल खालको नहुने अब छवियुक्त एउटा आनन्ददायक युक्त त्यस्तो खालको एउटा प्रसन्न चित्तको जस्तो एउटा त्यसको आवाज कुनै शब्द त्यसले त्यस्तो गरेको तपाईँले सुन्नुभयो भने तपाईँलाई अशुभ तथा क्लेशदायक हुनसक्छ। यदि प्रसन्न अवस्थामा रहेर उसले आफ्नो कुनै आवाज तपाईँलाई दिँदैछ भने मुसाले कराउँदै गरेको या कुनै दहाड गर्दै गरेको या त्यस्तो कुनै पनि शब्द तपाईँले मुसाको सुन्नुभयो भने त्यो पनि देब्रेपट्टि भागमा मुसो देखियोस् र त्यतापट्टिबाट त्यस्तो शब्द आयो भने तपाईँलाई अशुभ हुन सक्नेछ, कुनै पनि क्लेश बढ्न सक्नेछ तपाईँको यात्रामा। यस्तो बेलामा तपाईँले विशेष गरेर गणेशको वाहन मुसो भएको हुँदाखेरि तपाईँले विशेष रूपमा तपाईँले यहाँ एकदम स्पेसल रूपमा गणेश भगवान्कै तपाईँले आराधना स्तुति गर्न सक्नुहुनेछ। र मबाट कुनै भुलचुक गल्ती भयो भने हे विघ्नहर्ता श्री गणेश मलाई क्षमा गरिदिनु होला र आजको यात्रा मलाई पुरा गरिदिनु होला भनेर तपाईँले श्री गणेशलाई तपाईँले आफ्नो आराधना आफ्नो स्तुति दुखेसो पोख्न सक्नुहुनेछ। र आजको विषयलाई मैले एउटा तपाईँलाई अब एउटा मात्रै अन्तिम यहाँ कुखुराको बारेमा बताउन गइरहेको छु।
किनकि धेरै भिडियो लामो बनाउन पनि तपाईँहरूलाई सुन्ने फुर्सद नहुन सक्छ, त्यही भएर मैले 10-15 मिनटभन्दा माथि भिडियो लान चाहेको छैन। अब भिडियो अन्त्य अन्त्य आइरहेको छु। जस्तै तपाईँले कुनै पनि कतै यात्राको गर्ने समयमा या कतै प्रस्थान गर्ने समयमा यदि तपाईँले दायाँपट्टि कुनै मुर्गीलाई, कुनै तपाईँले एउटा कुखुरीलाई अथवा कुखुरालाई यस्तो खालको तपाईँले दायाँपट्टितर्फ तपाईँले देख्नुहुन्छ भने अथवा दायाँतर्फबाट कुखुराले कुनै आवाज गर्दै गरेको, कुखुरो कराएको या बोलेको त्यस्तो कुनै तपाईँले सङ्केत उसको सुन्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई शुभ सङ्केत मिल्न सक्छ। तपाईँले सपनामा पनि तपाईँले बिहा गर्ने योग्य व्यक्तिहरूले कुखुरा कुखुरी यस्तो चल्लाहरू सपना देख्नुहुन्छ भने अत्यन्त सुन्दर पति पत्नीको संयोग हुने खालको प्रणय सूत्रमा बाँधिने एउटा राम्रो शुभ सङ्केत, विवाह हुने सफलदायक पनि हुनसक्छ। र यहाँ शकुनको हिसाबमा पनि तपाईँले दायाँतर्फबाट कुनै आवाज गर्दै गरेको एउटा कुखुरालाई या कुखुरीलाई कुनै पनि चल्लाहरू कुखुरा जातिमा आउने जति पनि छन् यस्ता खालका तपाईँले देख्नुभयो भने तपाईँको यात्रा शुभ रहनेछ भन्ने तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर प्रस्थानको समयमा यदि तपाईँले कुनै पनि मुर्गा भनेको तपाईँले एउटा कुनै पनि कुखुरोको भाले को साथमा कुनै एउटा क्रीडा गर्दै गरेको, त्यो खेल्दै गरेको, एकदम नाच्दै गरेको अथवा त्यो प्रसन्न चित्तमा कुद्दै गरेको कुनै पनि अवस्थामा तपाईँले त्यस्तो खालको एउटा फुर्तिलो कुखुरो भाले कुखुरो देख्नुहुन्छ भने तपाईँको मनोकामना पूर्ण गरिदिनेवाला हुन्छ र तपाईँलाई यस्तो अवस्थामा तपाईँले शुभ शकुनको रूपमा तपाईँले यसलाई लिन सक्नुहुनेछ। आजको विषयमा मैले यतिमै टुङ्ग्याउन चाहेँ। यस विषयलाई अब योभन्दा लामो बनाउन चाहिनँ। र हजुरहरूले के कस्तो मान्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के कतिको विश्वास गर्नुहुन्छ, किनकि विश्वास गर्नु नगर्नुभन्दा पनि तपाईँले वास्तवमा सत्यको पहिचान गर्न र यसको अनुसन्धान गर्न जरुरी हुन्छ। किनकि जति बुझ्दै जानुहुन्छ, जति अनुसन्धान गर्दै जानुहुन्छ, जति अनुभव लिँदै जानुहुन्छ, त्यति आफै बुझ्दै जानुहुन्छ। र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि मैले नयाँ नयाँ भिडियोहरू राख्दा तपाईँलाई नोटिफिकेसन जान सकोस्। र कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ, कुनै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै पनि कुनै पनि गर्न सक्नुहुनेछ। र कुनै पनि तपाईँले यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, कुनै पनि छन्द कविताहरू, विविध जानकारीमूलक, सन्देशमूलक, ज्ञानमूलक चिजहरू तपाईँले यहाँबाट हेर्न, सुन्न, देख्न पाउनुहुनेछ। र कुण्डली यदि विश्लेषण गराउन चाहनुहुन्छ भने पनि मैले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट सम्पर्क राख्न सक्नुहुनेछ। र वाट्सएपबाट, मेसेन्जरबाट, इमोबाट, कुनै पनि माध्यमबाट पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। नेपालीमा ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुक पेजमा गएर सम्पर्क गर्न सक्नुहुनेछ, फेसबुक पेज अथवा फेसबुक आइडीमा र मेसेन्जरबाट पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।